आफ्नो आमालाई सम्झेर बाउलाई सम्झेर रोएको होलान्, उनीहरूले कथा सुनेका होलान्, त्यो कुराले गर्दा आज रोएको होलान्, मन छोएको होलान्।
नराम्रो लाग्यो मान्छेले पनि राम्रो लाग्यो भनिदिन्छ के, तर बच्चाहरूले कहिले पनि झुट बोल्दैन, उनीहरूले जस्तो लाग्यो त्यस्तो भन्ने।
हामी भन्दा नि बच्चाहरूलाई कन्ट्रोल गर्न धेरै गाह्रो हुँदो रहेछ के, उहाँहरूको त्यो मनबाट निस्केको हो नि त। हाम्रो त अब नर्मली अब अलिकति नाटक जस्तो पनि हुन्छ।
के भयो भन त, के भयो? मम बाबाको याद आयो?
त्यो इनोसेन्स उहाँहरू रोएको देख्दाखेरि आफैलाई पनि एकदमै गाह्रो भयो।
त्यो माहौल देख्दा चाहिँ म आफैलाई पनि आँखा रसाएँ के, अनि यता हेर्छु बेनिसाजीलाई हेर्छु, बेनिसाजी पनि आँखा रसाइरहनु भएको छ।
बच्चाहरू रोएको त आँसु देख्दा चाहिँ अलिकति मन दुख्दो नै रहेछ। विषयवस्तु पनि त्यस्तै सान्दर्भिक छ।
मैले न्याय गर्न सकेछु त्यो क्यारेक्टरलाई भन्ने चाहिँ लाग्यो।
उता अटोग्राफ पनि लिन्छु, गर्छु, धेरै राम्रो।
तपाईँ जस्तै स्टुडेन्टहरूले आएर हाम्रो हिरो त तपाईँ हो भनेर रुइराख्नु भएको थियो कि, कस्तो लाग्यो?
हजुर, धेरै नै खुसी लाग्यो। यति सपोर्ट गरिदिनु भएको सरहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म उहाँहरूलाई सबैलाई सपोर्ट गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। धेरै राम्रो लाग्यो।
कति खुसी हुनुहुन्छ? तपाईँ पनि रुनु भयो जस्तो छ, सँगसँगै हो?
हजुर हजुर, होइन मलाई अब हल्का भित्र कता थाहा पाएको पाइले त्यस्तो त कता थाहा पाएको कारणले त्यस्तो त रोइन होला, तर हल्का भावुक भए जति थाहा पाए पनि यता भावुक भएँ म रुन चाहिँ।
अहिले पनि गाह्रो भइरहेछ बोल्नलाई है?
हजुर।
ओके, यता कतिको गाह्रो भयो तपाईँलाई बच्चाहरू रोएको देख्दा, कतिको कन्ट्रोल गर्न गाह्रो भयो?
एकदमै गाह्रो भयो। हामी भन्दा नि बच्चाहरूलाई कन्ट्रोल गर्न धेरै गाह्रो हुँदो रहेछ के, उहाँहरूको त्यो मनबाट निस्केको हो नि त। हाम्रो त अब नर्मली अब अलिकति नाटक जस्तो पनि हुन्छ होइन, तर त्यो हुँदा भन्दा पनि बच्चाहरूलाई ह्यान्डल गर्न धेरै गाह्रो हुँदो रहेछ। कति कस्तो नराम्रो गरी रुनु भयो कि, मतलब त्यो हुन्छ नि कस्तो उहाँहरूको त्यो मनबाट भित्रबाट कसको धेरै याद आयो फिल्म हेर्दाखेरि, कसैले बाबाको कसैले मामुको भन्नुभयो, अनि कति नराम्रो लाग्यो त्यो सुन्दाखेरि चाहिँ। बच्चाहरूलाई पनि त्यो फिल हुँदो रहेछ भन्ने भयो।
यता म्याम सबैभन्दा धेरै बच्चाहरूलाई फकाउन लागि पर्नु भएको थियो होइन, आफ्नै बच्चा रुए जस्तो थमथमाइराख्नु भएको थियो, किन रुएको भनेर तपाईँलाई एकदम सकस भइरहेको थियो, हामीले फिल गरिरहेको थियौँ होइन, इभन अहिले पनि गाह्रो भइरहेको छ होला तपाईँलाई?
हजुर हजुर, अहिले त अलिक कमै भयो। बच्चाहरू रोएको त आँसु देख्दा चाहिँ अलिकति मन दुख्दो नै रहेछ। विषयवस्तु पनि त्यस्तै सान्दर्भिक छ। अनि अब भनौँ न, अब एउटा दुःखको कारण फ्यामिली छुटिनु पर्नेको पीडा, एउटा औषधिको कारण होइन, सिटामोल भनौँ, एउटा जीवनजलको कारण मान्छेले मृत्युको मुखमा जानुपर्ने, यो सबै कुरालाई समेट्दा एकदम कसैलाई नै कसैलाई छुने चाहिँ छ कि अब गाउँघरमा कति यस्तो घटनाहरू घटिरहेको छ नि त, हामीले त्यो सहरमा बसेर त्यति देखिरहेको हुँदैनौँ होइन, त्यही विषयवस्तुलाई उठाइएको छ। अनि अब हेर्दाखेरि मन दुख्ने नै मुभी बनेको छ कि।
आमा छोरी छेउमै हुनुहुन्छ होइन फिल्मको होइन, दुईजनामा रियलमा लोभी चाहिँ को छ धेरै?
तारै होला।
हो, बेनिसाजी लोभी हो तपाईँ?
त्यस्तो त खै थाहा भएन, त्यस्तो धेरै सङ्गत गर्न त पाएन, तर त्यस्तो के कुरामा लोभी भन्ने कुरा हो।
मुभीको चाहिँ मुभीको हिसाबले चाहिँ अब अलिकति आमा छोरीमा चाहिँ लोभ देखाइएको छ, त्यो चाहिँ ऊ होइन, सत्य चाहिँ होइन।
मुभीको क्यारेक्टरमा चाहिँ तारा नै लोभी हो।
केमा पैसा खर्च, ओके, केमा पैसा खर्च गर्न एकदम लोभ लाग्छ बेनिसाजीलाई चाहिँ रियलमा?
मलाई त्यो नचाहिने सामानहरू स्टक पाइल गरेर राख्नलाई चाहिँ एकदम लोभ लाग्छ। पहिला चाहिँ एकदम धेरै गर्ने गर्थेँ, अनि त्यो युज पनि नहुने, अनि अहिलेसम्म पनि कति 3-4 वर्ष अगाडि किनेको सामानहरू कपडाहरू युज नै भएको छैन, अनि अहिले चाहिँ लोभ गर्छु त्यसरी स्टक पाइल गर्नलाई चाहिँ।
के छ हुन्छ नि, पुरै बच्चाहरू रुवायो, कसले रुवायो भन्दाखेरि आमाको क्यारेक्टरले रुवायो, बच्चाले आफ्नो आमालाई सम्झ्यो भन्नुभयो कि
हजुर हजुर,
आमालाई म्यासेज गर्यो।
उहाँहरू पुरै रुइराख्नु भएको थियो।
हो, एकदमै भावुक बनायो। त्यहाँ त कन्ट्रोल गर्न सकेकै थिएनौँ हामीले। गएर हामी चाहिँ ओहो बच्चाहरू आउनु भएको छ उहाँहरूलाई भेट्ने भनेर अर्कै मुडमा गइरहेको थियौँ, र त्यहाँ लाइट बलेपछि त त्यहाँको सिन नै डिफ्रेन्ट रहेछ कि। अब उहाँहरूलाई ह्यान्डल गर्नु पनि त्यो इनोसेन्स उहाँहरू रोएको देख्दाखेरि आफैलाई पनि एकदमै गाह्रो भयो, अनि त्यो कन्ट्रोल नै भइरहेको थिएन। इभन सर म्यामहरूलाई पनि गाह्रो भइरहेको थियो। इजिली कनेक्ट गर्नुभयो। मैले कुरा गर्दाखेरि पनि बुवा मामुलाई चाहिँ धेरै सम्झिएँ, ड्याडी मम्मीलाई धेरै सम्झिएँ भनेर भन्नुभयो धेरैजनाले। अनि त्यही नै हो, अलिकति बच्चाहरूलाई चाहिँ त्यो चाइल्ड साइकोलोजीमा बनेको सिनेमा भएको कारणले गर्दाखेरि पनि अलिक धेरै नै टच हुँदो रहेछ। अनि योभन्दा अगाडि पनि जति पनि फ्यामिलीले आफ्नो बच्चाहरू लिएर जानुभएको छ, उहाँहरू पनि बच्चाहरू चाहिँ एकदमै रोइरहेको देखेको थिएँ मैले।
जस्तो कि बेनिसाजीलाई आज आमाको ट्याग पनि पाउनुभयो तपाईँले होइन, धेरैजनाले आमा तपाईँलाई आमा आमा भनिराख्नु भएको थियो, आमाको ट्याग पाउँदा कतिको भाग्यमानी महसुस गर्दै हुनुहुन्छ?
हजुर हजुर, हो, भाग्यमानी भन्दाखेरि पनि जस्तो क्यारेक्टरसँग कनेक्ट गर्न सक्नुभयो उहाँहरूले। हामीले पात्र निर्वाह गर्ने भनेको त त्यो पात्रहरूलाई सँग उहाँहरू कनेक्ट गर्न सक्नुहोस्, रिलेटेबल होस् भनेर नै हामीले त्यसलाई अब्जर्भ गरेर गर्ने गर्छौँ। I think मैले गरेको कुरा चाहिँ सार्थक भयो जस्तो लाग्यो, मैले न्याय गर्न सकेछु त्यो क्यारेक्टरलाई भन्ने चाहिँ लाग्यो।
दुईटै फिल्ममा तपाईँको तारिफ भइरहेको छ कि रुवाउन सफल भइराख्नु भएको छ कि तपाईँ अडियन्सलाई दुइटैमा?
हजुर, I think म रुवाउन चाहिँ सक्ने रहेछु मान्छेहरूलाई भन्ने फिल भयो। कामको तारिफ हुँदाखेरि त एउटा कलाकारलाई त्योभन्दा ठुलो खुसी के नै हुन्छ र होइन। दुवै फिल्मबाट एकदम मैले सोचेको भन्दा पनि धेरै कम्प्लिमेन्ट पाइरहेको छु। इभन सोसियल मिडियामा पनि उहाँहरूले लेखिराख्नु भएको छ, इभन मिडियाकै साथीहरूले पनि पर्सनल मेसेज पठाएर भनिराख्नु भएको छ। एकदम खुसी लागिरहेको छ त्यो कमेन्टहरूले गर्दाखेरि चाहिँ।
ओके, यता श्रीकृष्ण सरको चाल नै अर्कै थियो, बिग फ्यान बिग फ्यान भनेर आइराख्नु भएको थियो, कतिजनाले अटोग्राफ पनि लिइराख्नु भएको थियो। तपाईँलाई चाहिँ कस्तो फिल भयो?
मलाई एकदम राम्रो फिल भयो। र अर्को कुरा के हुन्छ भने केटा मान्छे हत्तपत्त रुँदैन है। सो म त अलिकति पत्थर दिलको भन्छ, म त्यति रुँदिनँ क्या। सो मलाई त्यति हत्तपत्त आँसु आउँदैन। तर भित्र छिर्दा यस्तो माहौल भयो कि लाइक सबैजना सिटमा बसेर फिल्म सकिसक्यो, रोको रोए, बच्चाहरू रोको रोए। एक ठाउँमा मैले त एक ठाउँमा मात्र देखेको थिएँ सुरुमा, माथि हेर्छु माथि पनि रोको, माथि हेर्छु माथि पनि रोको। अनि मैले पर्सनली गएर सोधेँ लाइक किन रोको नानु भन्दा बाबा आमाको याद आयो अरे क्या। अनि त्यो देख्दा माहौल जी, त्यो माहौल देख्दा चाहिँ म आफैलाई पनि आँखा रसाएँ क्या। अनि यता हेर्छु बेनिसाजीलाई हेर्छु, बेनिसाजी पनि आँखा रसाइरहनु भएको छ, उता जानुकालाई हेर्छु, जानुका पनि पुरा आँखाभरि आँसु लिएर बसिरहेको छ, मामु हेर्छु मामुलाई पनि त्यस्तै। अनि लाइक हाम्रो टिम सबैको, म रोएँ भन्नाले मेरो त्यो आँखाबाट पुरै आँसु झरेन होइन, तर यो पुरै रातो भएर, आँखा रातो भएर मलाई यो पुरै गुजबम्स आएको थियो क्या, त्यस्तो हट टचिङ त्यो माहौल देख्दाखेरि के।
अनि म पनि रुएँ भन्ने हो कि के हो?
सो अब त्यो बाबुहरू त्यति सानो सानो आर्टिस्टहरू त यति कनेक्ट हुन सक्यो स्टोरीमा, यति धेरै उनीहरूलाई रुवायो भने पक्कै पनि यो फिल्म चाहिँ त्यो बाबुहरूले आफ्नो फ्यामिलीहरूलाई पनि लिएर आउनु पऱ्यो क्या। आफ्नो फ्यामिलीहरूसित लिएर आएर त्यो फ्यामिलीहरूले हेरिसकेपछि त्यति सानो बच्चालाई कनेक्ट हुन्छ नि, झन् फ्यामिलीलाई कतिको कनेक्ट हुन्छ होला। यो के भनिन्छ भने प्राय फिल्महरू मान्छेहरूले हेर्दैन, त्यत्तिकै बजारको न्युज सुनेर चाहिँ लाइक फिल्म हेर्न जाने हुन्छ। यो फिल्म चाहिँ एकचोटि सबैले हेर्नु पर्यो। यति सानो सानो मान्छे रुन्छन् भने अभियसली why not, मान्छेहरू पक्कै छुन्छ होला नि त फिल्मले होइन।
अनि बच्चाले राम्रो भनेको छन्, बच्चाले झुट बोल्दैनन् भन्ने पनि छ फेरि, होइन?
हो हो हो,
बच्चा भनेको त भगवान्को रूप हो नि त। बच्चाले त कहिले राम्रो भनेको मात्र होइन के, हामीले जस्तो आर्टिस्टहरू अगाडि हुँदा मान्छेहरूलाई कस्तो लाग्यो सोद्धा त नराम्रो लाग्यो मान्छेले पनि राम्रो लाग्यो भनिदिन्छ के, तर बच्चाहरूले कहिले पनि झुट बोल्दैन, उनीहरूले जस्तो लाग्यो त्यस्तो भन्ने। अनि उनीहरूले राम्रो लाग्छ मात्र भनेको होइन कि उनीहरू त हामीले इटसेल्फ देखिरहेको छौँ कि भित्र जाँदा सबैजना रोएर बसेको छ। इभन हामी पुगेको पनि थिएनौँ, हामी एकछिनमा पुगेर भित्र हेर्दाखेरि रोएर हामीले त रो भने त होइन नि त, अटोमेटिकली आँसु आएको हो नि त। आँसु भनेको कहिले पनि त्यो झुटो हुँदैन नि त। सो सबैजना बच्चाहरू रोइरहेको छ भनेपछि यो फिल्म सबैले एकचोटि हलमा आएर हेर्न नेसेसरी छ क्या।
बेनिसाजी, सौगातजी कतिको मिस भइरहेको छ? जति तपाईँको तारिफ भइरहेको छ आमाको, त्यति नै बुवाको पनि तारिफ भइरहेको छ।
हजुर, हो,
अब उहाँ चाहिँ आज नेपालगञ्जमा जानुभएको छ होइन, सो के आज यो मिस भएको छ यो माहौलमा यो बच्चाहरूले चाहिँ तपाईँहरू दुवैजनाको तारिफ गर्दाखेरि चाहिँ
हजुर, हो। अफकोर्स उहाँ भएको भए अझै अर्कै माहौल हुन्थ्यो होला होइन। मिस त भइरहेछ, फेरि एट the same time उहाँ पनि नेपालगञ्जमा हुनुहुन्छ अहिले, त्यहाँको दर्शकहरूलाई भेट्नको लागि। त्यहाँ पनि एकदमै उत्साहपूर्ण सहभागिता छ, आज हाउसफुल नै थियो, त्यो भएर चाहिँ उहाँ त्यता जानुभएको छ। तर अहिलेको यतिखेर चाहिँ मिस चाहिँ भइरहेछ उहाँ।
जति धेरै फिल्मको तारिफ भइरहेको छ त्यति नै तपाईँलाई एउटा आरोप पनि लागिरहेको छ क्या, तपाईँले चाहिँ मोहरलाई बढी टाइम दिनुभयो, सिटामोललाई दिनुभएको छैन।
हजुर,
हल भिजिटमा पनि तपाईँ प्रायः मोहर
मलाई त ठ्याक्क अपोजिट सुनिरहेको थिएँ मैले चाहिँ, सिटामोललाई चाहिँ धेरै टाइम दियो, मोहरलाई चाहिँ दिनु भएन भनेर भनिराख्नु भएको थियो। यो चाहिँ फर्स्ट टाइम सुनिरहेको छु। तर मलाई चाहिँ होइन, मैले दुवै ठाउँमा चाहिँ बोलाएको ठाउँमा चाहिँ म आइरहेको छु।
के हो यो?
मलाई त अब उहाँहरूले जतिखेर बोलाउनुहुन्छ त्यतिखेर प्रेजेन्ट हुने हो नि त, म आउँछु भनेर भन्ने होइन। प्लानिङ हुन्छ टिमहरूको पनि, हामी आर्टिस्टले प्लान गर्ने होइन, होइन टिमले प्लान गर्नुहुन्छ। सो टिमले बोलाउँदाखेरि चाहिँ मैले भ्याएसम्म दुवैलाई नै टाइम दिइरहेको छु।
बराबर गरिराख्नु भएको छ।
हजुर।
आउनुहोस्, तपाईँलाई हामी गाली गर्नेवाला छौँ। यति धेरै स्टुडेन्टलाई रुवाउनु भयो तपाईँले होइन, यति धेरै स्टुडेन्टलाई रुवाउनु भयो, तपाईँलाई त सायद अब के भन्ने, अब गाली त गर्ने होला नि, गाली गर्ने होला नि, किन यति धेरैलाई रुवाउनु
अनि
बच्चाहरूलाई नै कनेक्ट भयो, उनीहरूले फिल्म बुझेरै रुनु भयो कि
भयो?
गाली भन्दा पनि तपाईँको बच्चाहरूले कनेक्ट बुझ्यो, कनेक्ट गर्यो। जस्तै उनीहरू त अहिले काठमाडौँमा छन्, सहरमा छन्, गाउँको परिवेश गाउँको परिस्थिति उनीहरूले छर्लङ्ग देखेकै थिएनन्। यो चलचित्र मार्फत छर्लङ्ग देखे। हाम्रो नेपालमा अहिले पनि यो समस्या रहेछ। हाम्रो आमाहरू विदेशिनु भएको छ। हाम्रो नेपाल भनेको त एउटा संस्कारमा हुर्किएको देश हो, संस्कारमा बाँधिएको देश हो। वर्ल्डमा धेरै संस्कृतिले बाँधिएको नेपाल हो। कुन देश हो भन्नुहुन्छ भने नेपाल हो, नेपाल पनि हो। यही देशमा तपाईँको आज हामीले जुन आमा भनेर पुकार्छौँ, हाम्रो घर व्यवहार सबै परिवार धान्ने आमा चाहिँ विदेशिँदा पीडा के हुन्छ? यो कुराले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने यस्तै यस्तै समस्याहरू हाम्रो समाजमा धेरै आम मान्छेहरूको समस्या छ। त्यही कुराले गर्दा उहाँहरूलाई छोयो अनि उहाँहरूले आफ्नो बुवा आमा कतिपय त यहाँ यही के अरे सिनेमा हेर्ने बेलामा कतिपयका बुवा आमा पनि बिछिडेका होलान्, आफ्नो आमालाई सम्झेर बाउलाई सम्झेर रोएको होलान्, उनीहरूले कथा सुनेका होलान्, त्यो कुराले गर्दा आज रोएका होलान्, मन छोएको होलान्। त्यति पनि सिक्ने कुरा पनि छ नि त। धेरै विद्यार्थीहरूले आज के बुझेको छ भने मेरो बुवा बिरामी हुनुभयो भने मैले पनि पाल्न सक्ने रहेछु, मेरो घरमा मैले पनि धान्न सक्ने रहेछु, उमेरले हरबन्दी गर्दैन भन्ने कुरो पनि सिकेका छन्, होइन। तर मलाई चाहिँ के लागिरहेछ भने अहिले यो सामाजिक सञ्जालमा अलिकति के अरे दुरुपयोग पनि भइरहेको छ। सिटामोललाई सामाजिक सञ्जाल टिकटक मार्फत यो रिल मार्फत अलिक दुरुपयोग गरिरहनु भएको छ। कृपया त्यो नगरिदिनु होला, होइन। होइन, तपाईँले हेर्नु दिनका दिन तपाईँले पर डे हाम्रो हाउसफुलै भइरहेको छ सोहरू पनि, होइन। अब हामीसँग त्यो कुराको त्यो कारणले गर्दाखेरि पनि सिनेमा एक चरणमा मैले जुन सोचेको थिएँ जतिले हेर्नु भएको छ आज सिनेमा हेर्नेहरूले प्रत्यक्ष मलाई फोन गरेर धेरै राम्रो बनाउनु, उच्च क्वालिटीको सिनेमा बनाउनु भएछ, राम्रो बनाउनु भएछ, रियालिटी बनाउनु भएछ, हाम्रो समाज आज यही छ, समाजको दर्शन गर्नुभएको छ, यो कुरालाई चाहिँ मान्नुपर्छ भन्ने कुरा देखाउनु भएको छ। यो नै खुसीको कुरा हो।
ओके, अब आर्थिक रूपमा चाहिँ के कति कमाइ गरिरहेछ होइन? हिजो प्रड्युसर सरलाई सोद्धा त्यति मजाले खुल्नु भएन होइन? तपाईँबाटै जानौँ न त के कस्तो कमाइ गरिरहेछ सिटामोलले आज पाँचौँ दिनसम्म आइपुग्दा?
होइन, आर्थिक चाहिँ राम्रै गरिरहेछ। अहिले ठ्याक्कै डिस्ट्रिब्युटर मार्फत पनि मैले अब फेरि हाम्रो त्यही त धेरै मैले अघि दुरुपयोग भइरहेछ भने नि अब कहाँ 1 करोड, कहाँ 2 करोड, कहाँ 10 करोड गरे, कहाँ कति के के भनिराख्नु भएको छ, ती सबै भ्रमात्मक कुराहरू कसैले पनि कृपया त्यो फैलाएर पनि राम्रो छैन। आर्थिक हिसाबमा हामीले डिस्ट्रिब्युटरबाट एक्ज्याक्ट यति भनेर पाएका छैनौँ, होइन। अब सबै सोहरू तपाईँलाई पनि थाहा छ, गफ दिएर हामीले ठुलो कुरा गर्ने पनि होइन। हाम्रो सिनेमा जो राम्रो भइरहेको छ यति मात्रै भन्छु म अहिले, किनकि अब एक्ज्याक्ट मसँग उही आएको छैन, के अरे यति कमायो भनेर त्यो दिनको डेटा पनि आएको छैन, अपडेटै भएको छैनौँ हामी भने अहिले मैले यो भन्दिनँ। आएपछि म भन्छु, हामी तुरुन्तै भन्नेवाला छौँ। तर यो हो कि सिनेमा राम्रो भइरहेछ।
ओके, सानो नानुलाई पनि लास्टमा सोधिहालौँ होइन, तपाईँलाई चाहिँ कस्तो खालको तारिफ आयो, कस्तो रेस्पोन्सहरू आयो त?
एकदमै राम्रो आयो अनि सबैजनाले ह्यान्डसेक पनि गर्छ अनि अघि उता अटोग्राफ पनि लिन्छु गर्छु, धेरै राम्रो आयो।
अटोग्राफ दिँदा कस्तो फिल हुँदो रहेछ?
राम्रो, पेन पनि हिजो।
राम्रो। अझ अर्को हलमा नि अटोग्राफ दिन लाग्यो। ओके,
अर्को फिल्म लागिरहेछ, साथसाथै त्यो फिल्मको टिमलाई चाहिँ तपाईँहरूले बोलाउने छ कि छैन अब सिटामोल हेर्नको लागि?
होइन, हामीले त बोला आउनु पनि भनिरहेको छौँ। अस्ति के अरे ओम दाईसँग भेट भएको थियो, ओम प्रतीक दाईसँग सुरुको दिनमा। अनि दाई फिल्म हेर्न आउनु पर्यो, म आउँछु सानै फुर्सद भएपछि भन्नुहुन्थ्यो। मैले सिटिएसमा भेटायो, अब मैले पनि फुर्सद पाएको छैन, म पनि हेर्छु भने मैले सिनेमा के अरे राम्रै बनाउनु भएको छ भन्ने सुनेको छु। सिनेमा चाहिँ होइन राम्रै बनेको होला त्यो पनि, किन दाईसँग मेरो कुरा भएको छ, दाईसँग अस्ति भेटेर दाई हेर्न आउनु पऱ्यो भने म आउँछु, फुर्सद भएपछि आउँछु भन्नुभएको छ। सायद सिटामोल हेर्न आउनुहुन्छ, म पनि हेर्न जान्छु।
धन्यवाद।
Thank you, thank you, thank you नानु।
Thank you.